दर्शकबेन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवाद विशेष दर्शकबेन, एकातर्फ अब गणतन्त्र दिवस नजिकिँदैछ। गणतन्त्र दिवसको शुभ उपलक्ष्यमा प्रधानमन्त्रीले सम्बोधन नगर्ने, बरु गणतन्त्र आएको राष्ट्रपति व्यवस्था हो, राष्ट्रपतिले सम्बोधन गर्ने भनेर बालेन शाहले सिफारिस गर्नुभएको छ। अब राष्ट्रपतिले सम्बोधन गर्दा प्रधानमन्त्री चाहिँ किन नबोल्ने त भन्ने प्रश्न चाहिँ एकातर्फै छँदैछ भने अर्कोतर्फ प्रधानमन्त्री बोलेको सुन्न पाए हुन्थ्यो, प्रधानमन्त्री बोलिदिए हुन्थ्यो, प्रधानमन्त्री बोला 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 भनेर रटान लगाइरहेका विपक्षी दलहरू काङ्ग्रेस, एमाले, श्रमशक्ति पार्टी, हर्क साम्पाङ लगायतका राजनीतिक दलहरूले फेरि पनि प्रधानमन्त्रीको अभिव्यक्ति सुन्न नपाउने हो भन्ने प्रश्न पनि अर्कोतर्फ छ। र अर्कोतर्फ अब भारत भ्रमणमा रवि लामिछाने निस्कने, सत्ताधारी सबैभन्दा ठुलो दलको सभापति रवि लामिछाने भारत भ्रमण जाँदा विभिन्न उच्चस्तरीय व्यक्तिहरूसँग, राजनीतिक व्यक्तिहरूसँग भेटघाट गर्ने, मोदीसँग भेट्न सक्ने सम्भावना कति छ? परराष्ट्र मन्त्री एस जयशङ्करसँग भेट्ने, भाजपाका अध्यक्षसँग भेट्ने, विभिन्न उच्चस्तरीय कूटनीतिक भेटघाट गर्ने, यो भेटघाटले नेपाललाई के फाइदा हुन सक्छ, विशेष गरी के कोसे ढुङ्गा साबित हुन सक्छ, नेपाल भारतको सम्बन्ध वृद्धि गर्नको लागि यसले के भूमिका निर्वाह गर्न सक्छ भन्ने प्रश्न पनि अर्कोतर्फ छ भने अर्कोतर्फ अब काङ्ग्रेस फुटको डिलमा उभिएको छ। काङ्ग्रेस फुटेको घोषणा गर्न मात्रै बाँकी छ। छुट्टा छुट्टै सचिवालय, छुट्टा छुट्टै कार्यक्रम, अब सौता सौतीको छोराछोरी जस्तो झगडा गरेर झगडान अहिले त्यस्तो देखिएको छ काङ्ग्रेसभित्र। यो काङ्ग्रेस फुट्न लागेको अथवा यो काङ्ग्रेसको यो पुरानो रोग हो, यो चलिरहन्छ, भइरहन्छ, यस्तो खालको प्रवृत्ति काङ्ग्रेसले देखाइरहन्छ भन्ने हो के हो भन्ने विषयमा पनि हामीले कुराकानी गर्नेछौँ। विभिन्न प्रसङ्गहरू छन्, ताता गर्मिला जोसिला विषयवस्तुहरू छन्। हामीसँग कुराकानीका लागि हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज नेउपाने। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ प्रधानमन्त्रीले अब गणतन्त्र दिवसमा सम्बोधन नगर्ने भनेर रटान लगाउनु भएको छ, के हुन्छ ल भन्नुहोस् त? नबोल्ने प्रधानमन्त्री फेरि पनि नबोल्ने?
अब पर्सि रेडियो एकचोटि खुल्छ भन्दा नै अर्कोले फेरि ब्याट्री बोकेर हिँड्यो भन्ने सुनेको छु मैले। अब सुन्न पाइएन अब, होइन, अब सुन्न पाइएन अब, होइन, बोले अब प्रधानमन्त्रीको बोली अहिले टक्कै रहने भयो, होइन। अब जहिले बोल्छ न त्यसले सुनौला अब, होइन, जहिले बोल्छन् त्यसले सुनौला।
हो हो,
अब प्रधानमन्त्रीले बोल्न नपाउने अवस्थामा, नबोल्ने अवस्थामा गएर उनले हट्टी नै कसेकै देखिन्छ अहिले,
अड्डी कसेर बसेका छन्।
हट्टी कसरै बसेका छन्, होइन। अब मैले त सन्नाटा भन्न थालेको छु अहिले, होइन, मौन ओली भन्न थालेको छु। इगो ओली बराबर, ओली बोल्या बोले, हाम्रो प्रधानमन्त्री नबोल्ने, होइन, इगोको हिसाबले मौन ओली भन्नुपर्ने भइहाल्यो, होइन, एकदम मौन बसे।
नबोल्ने,
अब पर्सि पनि जवाफ नपाउने भए पछाडि यसले त अर्को गम्भीर सङ्केत पनि गर्छ नि।
के सङ्केत गर्छ यसले भन्नुहोस् त?
हाम्रो अब राष्ट्रपतिले 16 गते राजीनामा के त्यो अब मैले सक्दिनँ बुढो भएँ भन्नु, चिन्तामणि गाह्रा गएर बस्नु भनिदिएको छु मैले।
त्यस्तो हो।
अब प्रधानमन्त्रीले
अब देवखोलाका घर आएर बस्नु, अब मैले थाकेँ, म अब सक्दिनँ,
अब सक्दिनँ भन्दै हुन्छ, यो त पूर्ण रूपले त्यो छोडिदिएन हो, अर्थात् प्रधानमन्त्रीलाई राष्ट्रपतिदेखि इरिटेट भयो।
एलर्जी भयो।
त्यही भएर मैले इगोमा ओली बराबर भने, ओलीलाई पेलेर तेल पिना पेलेर तेल निकालिदिए ओलीको, होइन, फर्केर हेरे होइन।
हजुर,
अहिले फेरि कसलाई यो राष्ट्रपतिलाई अस्ति बिचा उठेर हिँडे, अब प्रश्न हुन्छ पर्सि पनि नबोल्ने भने पछाडि प्रधानमन्त्रीले त्यो जुन व्यवहार गरिछन् नि त्यो आलाकाचा व्यवहार गरियो भने होइन, त्यो त यो व्यवहार त के देखियो, डिप्लोमेटिक प्रस्तुति देखियो, अर्थात् अस्वीकार्य छ, 52 लाख भोटलाई अस्वीकार्य छ, यही नभने हो
भनेको राष्ट्रपति अब तिमी भएरै गणतन्त्र भएको, यो दिवसमा तिमीले सम्बोधन गर भन्ने खालको सरकारले सङ्केत गर्यो होइन?
गर भने पछाडि अब यसमा
परिपत्र नै जारी गर्यो राष्ट्रपतिलाई त तपाईँले सम्बोधन गर्ने
अब आफैले गर्नु भनेर परिपत्र गरिदिइसके पछाडि राष्ट्रपतिले त्यो अस्ति पनि देखा त दुई बोल्या सुन्न पनि जान्छन् जस्तो मलाई लागेन। हाम्रो प्रधानमन्त्रीको बोल्या सुन्ने अवसर पनि त्यो पनि फुर्सद छैन, त्यो दिन विशेष काम पर्न सक्छ, होइन, होइन, त्यहाँ बजेटको पनि कुरो छ, जनताको वर्ष दिन चलाउने पैसाको कुरो छ, त्यसकारण भ्याइएन भन्न पनि बेर लाउँदैनन्।
नजान पनि सक्दैन प्रधानमन्त्री हो।
त्योसम्मको गतिविधि हुन सक्छ, शङ्का छ होइन?
अब अहिले यो त शङ्का गर्नै पर्दैन नि, ग्यारेन्टी पनि।
तर कतिपयले के भनेका छन् भने यो त राजा ल्याउने खेल हो, राष्ट्रपतिलाई नै अस्वीकार गरेको हो, अन्त त राष्ट्रपति खेल्ने फाल्ने मुडमा छन् बालेन भनेर भन्छन्। के साँचो यो कुरा?
एउटा कुरो यही अवस्थाले चाहिँ बालेनले टपक्क टिपेर राजा राखिदिने चाहिँ होइन, होइन?
आहा
राजावादीहरूले चाहिँ मिठो बनाएर सखरमा चाकु मिसाएर खाए हुन्छ होइन। अब राजावादीलाई त सजिलो छ नि त, आफू नगर्ने अर्काले ल्याइदिए हुने होइन। अनि जो सक्दिमा छ त्यसले ल्याइदिनु पर्ने, म सक्दिनँ भनौँ भनेदेखि यो काम छैन भनिहाल्ने होइन।
आहा आहा आहा
म चैते राजावादी हो नि त, म चैतभरि मलाई राजा चाहिन्छ होइन।
आहा आहा
वैशाख 1 गतेदेखि राजाको कुरो नगर है मलाई भनेर भन्छु म होइन।
आहा
त्यसो भने पछाडि यो काम न काजको रहेछ भन्छन् होइन।
हो
मलाई अरूले चैते राजावादी भनेर दोष लगाइसकेपछि म राजा यो गुणका आधारमा राजा चाहियो होइन।
हो
राजा मात्र होइन, यो अहिलेको लोकतन्त्रका पनि गुण छन्, त्यसको संरक्षण हुनु पर्यो।
हो
अब म राम्रो चिज जति जम्मै मिसाएर उँट भयो भने बनाउनु पर्छ भन्ने होइन।
हो हो
अनि मलाई जम्मै खराब गर्न थाल्यो भने पछाडि अनि त्यही हो, बोल्ने त्यही हो, अनि ल्याइदियो भन्छन्। अब आए अब गर्ने के होइन, गर्ने के?
आए welcome छ।
अब कस्तो कुरो गरे भने काङ्ग्रेस एमाले र अनिखेर तराईवादी शुद्ध जोडेर प्रदेशको मुख्यमन्त्री शुद्ध दिएर सिके राउतहरू यिनीहरूलाई शुद्ध मिसाएर दुई तिहाई पुऱ्याएर राज्य चलाएको होइन।
हो
24 घन्टा होइन गौड्याक लाएर गएर अब जेनजी आन्दोलनबाट बनिया सरकार भने अब जेनजीको अस्तित्व निग्रियो।
निख्रियो छैन, खत्तम भयो।
ए सकिएको नि, अब जेठ लगाएपछि मलमास लगाए पछाडि त जेनजीको त औचित्य खत्तम भइसक्यो त, सकिसक्यो त। अब वैशाखसम्म चाहिँ धकधुकी थियो बाँकी।
अब यी विविध घटनाक्रमहरूको बिचमा रवि लामिछाने भारत जाने होइन, भारतमा के छ दौड्नु पर्ने यो समय?
त्यस्तो भारतको चाहिँ एउटा कुरो के छ भने यहाँ अमेरिकाको उपस्थिति पनि राम्रै देखिया छ।
आहा
त्यस पछाडि गएर चाइनाको पनि अलिकता चासोको विषय भएको छ। राजनैतिक रूपमा तरलतामा प्रस्तुत भएको छ राज्य नेपाल।
आहा
छिमेकी राष्ट्रहरूमा विशेष चासो हुनु स्वाभाविक कुरो हो। प्रधानमन्त्रीलाई भ्रमणको लागि आमन्त्रणका कुराहरू आइसकेका छन्, तर प्रधानमन्त्रीबाट समय निकालिएको जस्तो लाग्दैन र चासो राखिएको देखिँदैन। अहिले विदेश भ्रमणको चासो बालेनले राखेको देखिँदैन।
आहा आहा
त्यसकारण अब बालेन र रविको आपसी समझदारीमा अब विभिन्न अब पत्र पत्रिकामा आएको अथवा सामाजिक सञ्जालमा भएको 2 वर्षसम्म म कुनै पनि देश भ्रमण गर्दिनँ, 1 वर्षसम्म जसले बोलाए पनि बोल्दिनँ भन्ने चाहिँ बस्या बालेनको होइन, त्यो प्रणय गरेर बस्या हो भनेदेखि त अब मित्र राष्ट्रहरूसँग सम्बन्ध बिग्रिने भए पछाडि प्रधानमन्त्रीका तर्फबाट होइन म नभए नि म सर, अझ मभन्दा नि माथि पार्टी सभापतिज्यू आउनुहुन्छ भनेर चिसो के मित्र राष्ट्रहरूसँग सम्बन्ध चिसो नहोस्, हल्का फुल्का न्यानो रहोस् भन्ने उद्देश्यका साथ रवि लामिछाने निस्किया भए यो स्वागतयोग्य कुरो छ,
आहा आहा आहा
स्वागतयोग्य हो नि त यो त, त्यो छ।
हा
त्यसले गर्दा खुसीको कुरो छ। होइन अब यहाँ खिचडी पकाउनै थाल्या हो, त्यो दाल चामल त छँदैछ हामीसँग खिचडी बनाउनलाई, अदुवा लसुन घिउ र बेसार लिन जान लाग्यो भनेदेखि चाहिँ यो चाहिँ घात हो नि हामीमाथि, यो रासोपा भन्ने नि बिग्रियो भन्दै त अर्को 5 वर्ष दुःख पाइन्छ, उल्टो दुःख पाउने हामीलाई चाहना छैन, यो रासोपा बिग्रिनु हुँदैन।
आहा
त्यो खिचडी पकाउनलाई दाल चामल घिउ बेसार लिएर आउने भनेदेखि चाहिँ पर्दैन जानु होइन।
अब भारत
तर भारतसँग गएर दुई देश हितमा दुवै देशको होइन एक अर्काको ग्रोइङ टुगेदर मिलेर विकास गरौँ भन्ने सम्झौताहरू जे जे आउँछन्, राष्ट्रघात नहुने गरी मिलेर विकास गर्ने हो, त्यो हुन्छ भने छाती खोलेर गरेर आयो हुन्छ रविले।
win win situation, win win situation.
त्यो हामीलाई चाहिएको चाहिँ हामीलाई त्यो भारतले पानी माग्छ भने दिनु, खोलो माग्दा नदिनु, खोलो थुनेर पैसा तिरेर पानी दिनु, भारतसँग पैसा लिनु पानी दिनु, खोलो थुनेर दिने हुन्छ। वर्षको 5-6 खरब आउँछ, के भइछ, 10 पैसा प्रति क्युसेक बेच्दा नि।
अब तपाईँ भारतीय विश्लेषक एसटी मुनिलाई त चिन्नुहुन्छ तपाईँ। एसटी मुनिले भने अब प्रधानमन्त्री बालेनको व्यवहारको व्याख्या गर्न रवि आउन लागेका हुन् भारत भनेर उनले व्याख्या गरेका छन्।
अब यो त यस्तो भयो कि सामाजिक
नेपालको राजनीतिको जानकार, असाध्यै राम्रो जानकार।
एउटा कुरो के राख्नुपर्छ भने नि, तपाईँको रवि लामिछानेको भारत भ्रमणलाई हामीले यसलाई एउटा खुसीको कुरो पनि राज्यभित्रबाट लिनु तपाईँ हामीले लिन नि मिल्छ है।
यो रुलिङ पार्टी हो रासोपा भने, रुलिङ पार्टीका सभापति हुन् रवि लामिछाने।
हो हो।
र रवि लामिछाने नहुँदैखेरि पनि तपाईँ हामी मध्येबाट कोही डिप्लोमेटहरू भनेको डिप्लोमेटहरू द्विपक्षीय हितमा राख्न सक्ने, साथीभाइहरू बनाउन सक्ने अथवा मित्र राष्ट्रहरूका मित्रवत व्यवहार गर्ने मान्छेहरू हुनु बहुत राम्रो हुन्छ। किनभने सुन्नुहोस्, मोदीसँग भेटघाट हुनु, विपक्षी दलहरूसँग सम्पर्क राख्नु, भ्याए ककेहरूलाई नि भेटेर आउनु होइन, नयाँ आइसक्यो नि त फेरि भोलि पर्सि काम लाग्छ नि त, कक्रोच
मोदीसँग भेटाउने पनि पक्का पक्की भन्ने पनि आयो। ककैया भनेको यो कक्रोच जनता पार्टीवालालाई भेटेर आउनु।
आउनु होइन, त्यो भ्याउनु
भोलि पर्सि त के थाहा, फर्किँदासम्म तिनको सरकार पो बन्छ कि थाहा छैन त।
होइन, हो होइन, त्यो छ स्थिति।
हो,
त्यसले गर्दा त्यो भेट्नु, विपक्षी दलका नेताहरू भेट्नु अनि भारतीय डिप्लोमेटहरूसँग रहनु, यो धेरै शुभ सङ्केत हो।
मोदीलाई नै हेलिकप्टरमा भाग्नुपर्ने स्थिति पो बनाउने हुन् कि।
फेरि तपाईँ हाम्रो लागि फाइदाको कुरो हो। किनभने हामीले एउटा कुरो तपाईँलाई दृष्टान्त दिन्छु मैले, तत्कालीन सेना प्रमुख हाम्रो र भारतीय सेनाका सेनाध्यक्ष र हाम्रा सेना प्रमुख उनीहरूको व्यक्तिगत सम्बन्धका कारणले गर्दाखेरि नेपालको नाकाबन्दी हटेको छ ओलीका पाला, याद छ नि तपाईँलाई।
हो
भने पछाडि दुई देश बिचका उच्च स्तरीय व्यक्तिहरूको घनिष्ठ सम्बन्ध भइदिनु भनेको देश र जनताको लागि धेरै कल्याणकारी र राम्रो कुरा हो। उचित समयमा त्यसले सही दिशा लिन सक्छ र त्यसको सदुपयोग पनि हुन सक्छ। त्यसकारण बढीभन्दा बढी मान्छेहरूको साम्यता हुनु धेरै राम्रो हो।
अब मोदीसँग भेट हुँदा रविले के भन्ला त, के भन्नुपर्छ?
भन्लान् के छ मलाई मतलब भएन होइन, त्यो भन्ने के यिनीहरू कुरा यो भनेको तपाईँको आजैदेखि डिप्लोमेटहरूले तयार गरे हुन्छन्।
मेलोडी चक्लेट पो माग्छ।
मेरो माग भनेको चाहिँ के छ भने द्विपक्षीय हितका कुरा गर्नु सकिन्छ भनेदेखि त्यो अस्तिनको प्रतिवेदन बनाएको छ दुई देश बिचमा बसेर सीमाको बारेमा होइन, इपिजी कि के भन्छ त्यो इपिजी प्रतिवेदन छ, त्यसलाई अध्ययन गर्ने, द्विपक्षीय बिचमा अध्ययन गर्ने त्यो वातावरण बनाउनु होइन, अहिलेसम्म जिया छैन।
इपिजी प्रतिवेदन हो, इपिजी प्रतिवेदन हो।
अर्को दुई देश बिचका आपसी हितकारी कामहरू दुवैलाई होइन, ग्रोइङ टुगेदर होइन, त्यो गराउनु पर्यो। त्यस्ता कार्यहरूमा अगाडि बढ्नु होइन, जहाँ जाने त्यहाँ जाने भन्ने काम नगर्नु। अनि मैले खिचडीलाई मसला बोकेर नआउनु, दुई देश बिचका हितका कुरा गरेर आउनु, खिचडीलाई मसला बोकेर नआउनु।
प्रचण्डले राँगा बोकेर चाहिँ नआउनु।
राँगासँग त अब त्यो छोडिदिनु न, अब त्यो मुरा बिउको लागि प्रचण्डले बोके होइन, माग्या ओलीले होइन, बिउको राँगो माग्या हो होइन।
प्रचण्डलाई भिराइदिएको,
भिडा अब होइन, अब अर्को पटक जाँदाखेरि ए 6-6 महिना फेर्छन् त के गर्नु त, ओलीलाई बेला नफाल्या भनेदेखि त ओलीले ल्याइहाल्थ्यो नि आफै राँगो, त्यही जानलाई दिनु पऱ्यो नि त।
जो जान्छ त्यही दिन पर्यो।
अब प्रधानमन्त्रीलाई पठाएको, प्रधानमन्त्रीले मागे प्रधानमन्त्रीलाई पठाएको, अब यहाँ रातै पछि फेर्छन् त के गर्नु त नि,
अब के हो हो हो।
राख्नु पऱ्यो नि त इन्डियाको जस्तो 15 वर्ष मोदी जस्तो। अनि सबै कामहरू मोदीको पालाबाट मोदीकै पाला हुन्छ।
अब नेपाली काङ्ग्रेस फुट्न लाग्यो हेर्नुहोस् त, अब कहिले कहिले फुट्छ यो?
यो अस्ति नै फुटिसक्यो। अब फुट्नु, रहनु, टिक्नु नटिक्नुसँग काङ्ग्रेस एमाले माओवादीहरूलाई अब हामीले यिनीहरूको बारेमा टिक्का टिप्पणी गरेर बस्नुपर्ने छैन।
के अर्थ छैन।
यिनकै घरा नातिले यिनले दिए उपदेश पनि लिँदैन हो। अब जनताले के काम हो, जनतालाई सुन्छ कुरो यिनको,
तर हामीले काङ्ग्रेस फुटाउँछौँ भनेर दाड्दै हिँडेका छन् नेताहरू।
फुटाउनु न त। अब सुडाने सिटौला, न्यून भिजिबिलिटी, स्काउट खड्का, स्काउट खड्का, अनि त्यस पछाडि गएर तपाईँको बालमन्दिर सिंह श्रेष्ठ, अनि त्यो के अरे सिलवाल निधि, यस्ता न्यून भिजिबिलिटी 50 लाखे, यस्ता यस्ता बसेर अनि त्यो सङ्गठन आउँछ चाहिँ को भने एक, दोस्रो पुरै फेज आउट, तेस्रो अब अर्को पटक मैले रासोपाले टिकट दिन्छु भनौँ भने नि, दिन्छु भनौँ भनेदेखि मैले चुनाव जितेन होइन, रासोपा टिक्यो भनेदेखि मलाई टिकट दिँदैन,
न्यून भिजिबिलिटी, त्यो क्लियर कट छ।
क्लियर कट छ, मलाई जानकारी आइसक्यो। अब स्वयं अर्काले भनेर होइन। अब यो रासोपा टिकेर बस्यो भने अब त्यहाँ टिकटको अहिले पटक त उठ भने थिएँ होइन, अब पछिल्लो पटक टिकटको मारमुरीमा मैले भ्याउँछ,
हो, भ्याउँदैन भ्याउँदैन।
उनीहरू पहिल्यैदेखि लागि परेका, अहिलेसम्म मैले गाली गरिबसेका अरे पाउने। अनि अब यसरी गाली गरिलाई टिकट दिनै पर्ने अवस्था रह्यो भने गाउँले भोट देला मलाई, रासोपा नजितिकन मलाई टिकट लिनु बोलाउँछ रासोपाले। अब अवस्था यो छ।
अनि अब काङ्ग्रेस एमालेको चुनाव चिन्हको रुख देखेर भोट हालौँ हालौँ लाग्ने कसलाई?
हो।
त्यही वडा अध्यक्षको उम्मेदवारलाई, जनतालाई होइन।
अब अरूलाई लाग्नेवाला छैन।
त्यही पनि फुटाउँछ भने फुटा। अब गयो हुन्छ यिनीहरूले दाजुभाइ एउटालाई दिनु, एउटाले काङ्ग्रेसको हो नेपाली काङ्ग्रेस एबाट दाचैलाई वडा अध्यक्ष उठाउनु, भाइ चाहिँ छ भने दुई भाइ छन् भने भाइ चाहिँलाई उसबाट उठाउनु, नेपाली काङ्ग्रेस बीबाट उठाउनु
अब विभिन्न विषयवस्तुहरू अहिले छन् कि राजनीतिक सतहमा। यो 20 वर्ष राजा फ्याँकेको समय भइसक्दा पनि अझै पनि राजा फर्किन्छन् राजा फर्किन्छन् भनेर मान्छेहरूले किन भन्छन्, अझ बालेनलाई फर्काइदेऊ राजा भन्नेहरू पनि देखिएका छन्।
हुन्छ। तपाईँको राजनैतिक रूपमा फिर्ता हुने त अब राजा बितेर नातिलाई शुद्ध फेरि स्थापना गरेर राजा राख्या पनि विश्वमा भेटिन्छ हेर्नुहोस् होइन। अस्ति पनि इराकमा अझै पनि अमेरिका हामीहरू कहाँ मोनार्की लिएर आउलास् भनेर थर्कायो, त्यसकारण राजा आउनु पाएनन् भनेर 26 गते भन्थे भदौमा होइन।
हो, इरानमा फेरि राजै फर्काउन
इरानमा राजाको नाति खोजेर लिएर आएर राजा राख्नु पऱ्यो भनेर त्यही अमेरिका यो ठोक्या ठोकै छ, खामी नसर्ने गरी होइन हाम्रो भान्सै महँगो बनाइदियो डोने ओलीले होइन।
खामिनीको उसलाई हानेको हानेको छ। हो
डोने ओलीले भने डोनाल्ड ट्रम्प भन्छन् अरू, म चाहिँ डोने ओली भन्छु।
हो, किन भन्नुहोस् त?
डोनाल्डको डोने, अनि त्यस पछाडि गएर हाम्रो ओलीको जस्तो मती भएको हुनाले ओली, अमेरिकन ओली, डोने ओली
डोने ओली, डोनाल्ड ट्रम्पको न्वारन गरिदिनु भयो तपाईँले सटिक पारामा।
होइन, मती उस्तै उस्तै लाग्छ घामट होइन।
हो हो
त्यो अवस्था छ हेर्नुहोस् होइन। अनि जम्मै अब स्वार्थमा अगाडि दौडिसकेका छन्। अब नयाँ पिँढीहरूले अब बालेनको विकल्पमा कि यही सरकार लिएर जान्छ, बालेन सरकार ढल्यो भने नि त्यसबाट अब तपाईँको अहिलेको अब जम्मै छ नि यो युट्युब च्यानल र तपाईँको हाते टिभीले को करामत गर्छ होइन।
हो,
यो राम्रोसँग चलाउन नजान्नेहरूले अब राष्ट्रिय राजनीतिमा आउनु पर्दैन, घरमा बसे हुन्छ, आउनु पर्दैन, घरै बसे हुन्छ त।
यसलाई प्रयोग गर्न नजान्नेहरू अब घरै बसे हुन्छ। अब चित्रबहादुर केसीले पनि भन्नुभयो बालेनले गणतन्त्र फालेर राजा ल्याउन खोज्दैछन्, सरकार ढाल्न लाखौँ जनता सडकमा आउनुपर्छ भनेर चित्रबहादुर केसीले
के गर्नु, कहिले जम्मा अहिलेसम्म लिएर आएको भोट जोड्दा नि लाख पुग्दैन बुढाको, अब कति लाख ल्याउँछन् रे?
होइन, चित्रबहादुर केसीले एक खालको सन्देश त दिनुभयो नि त,
ठिक छ, त्यो त छ। मैले अस्ति मलाई उनको नि याद आएको थियो, मलाई महावीर पुनले हामीले प्रधानमन्त्रीलाई यो संसदमा ल्याउने कोसिस जारी छ र प्रधानमन्त्रीज्यूको पनि सदनमा नआउने कोसिस जारी छ भनेर भने पछाडि मलाई चित्रबहादुरको याद आएको थियो।
के भन्नु त?
बडा मजा लाग्यो नि त।
यो हो, यी सबै कुराहरू अहिले छन् होइन राजनीतिक वृत्तमा।
यी सबै छन्। अब मौन बसिया मान्छेहरूको आकलनहरू जम्मै गर्न सकिन्छ है, धेरैवटा गर्न सकिन्छ होइन। अनि अर्को कुरो म पनि शङ्काको शङ्का त लिन्छु नि, मैले जहिले पनि तपाईँहरूलाई भन्ने गरेको छु नि त होइन। बालेन शाह चिनो फिल्मको शिवश्रेष्ठ हो होइन, रवि लामिछाने चिनो फिल्मको भुवन केसी हो, तर तुलसी घिमिरे को भनेको छु मैले।
हो,
तुलसी घिमिरे नै मैले किन रोजे थाहा छ तपाईँलाई?
किन भन्नुहोस् त?
तपाईँलाई थाहा छैन किन तुलसी घिमिरे रहेछ होइन? मेरो आफ्नै मामा छोरो दयाराम दाहाल हुँदाखेरि नाम लिनुहोस् भन्नु होला होइन, मेरो दाजु हो नि त मामा छोरो होइन। अनि त्यसपछि गएर तैँले किन उद्धव पौडेलको नाम लिनुहोस्, किन रायबाजीको नाम लिनुहोस्, फिल्म बनाउने त अरू पनि छन् होइन भनेर भन्नु होला तपाईँले होइन, डाइरेक्ट त अरू पनि छन् नि।
हो, छन् धेरै, तमाम धेरै छन्।
हो, मैले तुलसी घिमिरे नै लिनुको चाहिँ
मै पनि एउटा हुन नसकेको डाइरेक्टर हो।
सुन्नुहोस् न, तुलसी घिमिरे नै लिनुको कारण के थाहा छ?
के हो?
भारतमा तुलसी घिमिरे नेपाली, नेपालमा तुलसी घिमिरे भारती
ए, त्यस्तो अचम्मको मान्छे, परिचय दुवै।
होइन। त्यसकारण तुलसी घिमिरे को हो, यताको कि उताको? यताको भए नमाइलाई हुन् कि भन्ने शङ्का पनि त गर्नु पाइयो नि,
त्यसो त उदित नारायण झालाई पनि भन्छन् होइन र?
पाइन्छ।
नेपालमा आउँदा नेपाली भन्छन्, भारतमा जाँदा यो भारतीय चाहिँ भन्छन्।
त्यो त पछाडि डेनी डेन्जम्पालाई नै अब यहाँ आएर होइन, रातो रानी फुले झैँ साँझमा तिमी बोल्यौ कलेजी माझमा,
हो
कान्छीलाई घुमाउने भने पछाडि जम्मैले नेपाली भनेको थियो त, ठोके त फुर्छ
है यस्तो मिठो गीत कहिलेकाहीँ काकीलाई गाएर सुनाउँछु, सुनाउनु तपाईँ।
होइन, पुर्याइदिन मात्रै हो गाउने, अरू बेला त आउनु पर्यो नि होइन। त्यस्तो
कहिलेकाहीँ काकी रिसाउनु भयो भने गीत गाएर सुनाउनुहुन्न?
यस्तो हुन्छ होइन। त्यसकारण अब हामीले त्यो भनेकै हौँ, नेपाली भाषीहरू पनि तपाईँको 9-10 करोडभन्दा माथितिर छन् भन्ने सुनिन्छ होइन, एक्चुअल छैन हामीसँग होइन। त्यो भएको हुनाले छन् त दसौँ करोड।
अब किशोर श्रेष्ठ पत्रकार चिन्नुहुन्छ, जनआस्थाको सम्पादक।
किन नचिन्नु नि, सुदन गुरुङ चिन्ने बित्तिकै किशोर सिंह बिर्सिँदै बिर्सिँदैन लेटेस्ट
अब किशोर श्रेष्ठको अफिसमा 50,000 र ग्रिन लेभल कि के लेभल बढेमानको बोतल रक्सी पुग्यो। एउटी महिलाले मास्क लगाएर गएर छोडेर आइन्।
अफिसमा
के गरे भन्नुहोस् यो?
यस्ता हुन्छन्। सामाजिक सञ्जालका लागि भिडियो प्राप्त रूपमा गराउने गरी यस्ता कामहरू हुन्छन्। अब यसमा म शङ्काको सुविधा दुवैलाई दिन्छु होइन, यो एआईको जमाना हो, यहाँ यसरी फ्याटै भन्न मिल्दैन। किशोरलाई सक्न पनि यो हरकत गरिएको हुन्छ, त्यो सुदन गुरुङलाई फर्किन नदिनु पनि गरिएको हुनसक्छ, हुनसक्छ।
अनेक प्रोपागान्डा हुन सक्छ यो भित्र, खेलो फड्कोमा अनेक छ है भन्ने छ।
अब किशोरलाई अप्ठ्यारो पार्नलाई त्यस्तो गरियो भनेदेखि कसले त भन्दाखेरि लेटेस्ट दुश्मन त सुदन गुरुङ होइन,
हो, सुदन गुरुङकै टिमले हान्यो कि भन्ने पनि छ।
हान्यो कि भन्ने पनि हुन सक्यो।
ल रक्सी छोडेकै सुदन गुरुङको टिमले हो कि भन्ने।
छोड टिमले भन्न नि पाइयो, पायो नि। सुदन गुरुङलाई फेरि गृहमन्त्री होला भन्ने पिरले अर्को सुदन गुरुङको दुश्मनले त्यसले पनि गरिदिया हुनसक्छ नि त होइन।
जे पनि हुनसक्छ।
होइन, अर्का कान फुक्दिएर झगडा पारिदिन्छ नि दाजुभाइ बिच, त्यो गर्ने अर्को थर्ड पार्टी पनि हुनसक्छ।
हो।
त्यसकारण यस्ता गतिविधिहरू यो छ नि, घटिया राजनीति गर्नेहरूले त्यो गर्छन्, खुरापाती राजनीति गर्नेहरूले होइन।
अब विद्युतीय कारोबार र राज्यविरुद्धको कसुरमा दुर्गा प्रसाद विरुद्ध मुद्दा दर्ता भयो। दुर्गा प्रसाद फेरि पूर्वपक्षको लागि जेलमा जाने हुन्
भोलिसम्म त्यसो भन्न मिल्दैन,
किन भन्नुहोस् त?
उनको सुनवाई आज नसकिएर भोलिसम्म रहेको
भोलिसम्मलाई रह्यो
हो, भोलिसम्मलाई रहेको, आज हिरासतै पठाएको हो।
होइन।
भोलि सुनवाई सकिन्छ, भोलि फैसला आएपछि कुरो गरौँ, आदेश आएपछि।
जसको सरकार बने पनि दुर्गामाथि हत्कडी लाउने के हो यस्तो?
यो बेला बेला कसैले न कसैलाई केही न केही चाहिन्छ क्या
के चाहिन्छ भन्नुहोस् त?
होइन, केही न केही चाहिन्छ। अब दुर्गा प्रसाईलाई पनि गाह्रो भयो। अब उनी लुसु लुसु आफ्नो व्यवसाय गरेका थिए, उनी सामाजिक सञ्जालमा बसे। अब सामाजिक सञ्जालमा बसिसके पछाडि कुरु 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 चलाउँछ क्या। मलाई पनि धेरै वर्ष भयो तपाईँहरूले बोलाएर बोल्न लाउने गरे होइन, एक दिन बोल्न पाइएन भने मुख चिलाक चिलाइ गर्छ, च्याउ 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 गर्छ क्या मेरो मुख।
हो, कता के बिराए जस्तो हुन्छ।
त्यस्तै भयो नि, के हरायो के हरायो, के भएन के भएन भने जस्तो हुन्छ।
हो।
त्यो दुर्गा प्रसाईलाई पनि त्यो बनाइसके। अब सामाजिक सञ्जालले टिक्न पर्ने, अब फ्याट फ्याट उनले बोलिदिन्छन्, अरू बोल्ने छैनन्। अब जनताले पत्याउने भयो, दुर्गाको कुरो पत्याउने ठाउँमा गयो क्या, हो क्या रे भन्ने जनता निस्के। अनि त्यसपछि गएर दुर्गा प्रसाईदेखि डराएको होइन क्या सरकार,
कसरी त डराएको त?
सरकार स्वयं आफैदेखि डराएको हो, पहिलाका पनि अहिलेका पनि
त्यो आफ्नै गतिविधिसँग सरकार डराएको छ।
हो। दुर्गा प्रसाईले आरोप लगाउँदै गर्दाखेरि त्यो पत्याइदिने जनता छ क्या, बजारमा पत्याउने जनता भए पछाडि गाह्रो हुन्छ। अनि त्यसको सम्बोधनका लागि
लैजाऊ भाइ खोरमा भनेर
त्यो गर्ने होइन, ल जाऊ उनीहरूले त लिएर जाने हो नि। त्यो अस्ति पनि समात्या त्यतिकै होइन नि, कस्तो कुरो गरे। त्यहाँ कार्यक्रम थियो वीरगन्जमा, अनि हुकु र सुकु दुइटै सडकमा आउने, दुर्गाले सम्बोधन गर्ने, अर्को भिड ल्याउने, अनि जहाँनिरबाट भिड भड्किन्छ त्यस पछाडि सरकार सड्किन्छ।
वीरगन्जमा हो, सुकुम्बासी वीरगन्ज
यो जानकारी सत्ता र सत्ताधारीहरूलाई थाहा छ। त्यस पछाडि होइन, रोग लाग्नुभन्दा लाग्न नदिनु नै राम्रो, उपचारको उपाय अवलम्बन गरे, यति हो दुर्गा प्रसाई।
भनेर सुरुमै पक्रियो, त्योभन्दा अरू केही होइन।
अरू किन दुर्गा प्रसाईले कसलाई के गरिदिएको थियो भन्ने हो, बोल्ने हो, समाचार आउँछ, भोलिपल्टदेखि ऊ हुँदैन, उठाएका कुराहरू मिल्दै जान्छन्। हामी जस्तो धेर बोल्ने मान्छेका 70% कुरा मिल्छन्, ज्योतिषै भनेर ठोकेर भन्ने होइन, 30% जानकारी मिल्दैन, आजको कुरो भरे बेलुका फरिसक्छ होइन। अनुमानित कुराहरू हामी राजनीतिमा अलिकता चासो राखेर अनुमानित रूपमा बोले त्यो आउने परिणाम त्यही हो। धान रोपेको ठाउँमा धान फल्छ, धान काट्नलाई मुसिर कुर्नुपर्छ भन्नु परिगयो, त्यो मिल्छ हेर्नुहोस् होइन।
हो हो हो।
बाढी पहिरो आउँछ, बर्खा हो, दुई चारजना खान्छ, थाहा छँदैछ, कहाँको को खान्छ पो थाहा छैन।
अब ठ्याक्कै भन्नुपर्दा बालेन शाहको सरकारको म्याद कहिलेसम्म जान्छ त?
अब रवि प्रधानमन्त्री बन्ने बाटो पनि खुल्यो भन्छन् मान्छेहरू।
त्यो होइन। अहिले सरकारमा अब हाम्रा गोल्डन वाग्लेज्यूले 22.5 23 खरबभन्दा माथिको बजेट लिएर आएनन् अथवा विशेष बजेटको पैसा छुट्याएनन् भने र परम्परागत बजेट आयो भने उनले दोहोऱ्याएर अर्थ मन्त्रालयमा आएर त्यो बजेट प्रस्तुत गर्छन् मलाई लाग्दैन।
बजेट भाषण फेरि संसदमा गएर बजेट प्रस्तुत गर्ने दिन आउँदैन।
म बजेट प्रस्तुत गर्छन् भन्ने कुरो मलाई लाग्दैन।
23 खर्बभन्दा माथिको ल्याउन सकेनन् भने
सकेनन् भने
23 खर्ब माथिको बजेट चाहियो।
23 खरबको र भने 23 खरबको त बख बजेट खर्च हुने पैसा, अर्को विशेष बजेट ल्याउनुपर्छ। विशेष बजेट भूमिहीन दलित र हुकु हटाएको ठाउँको सुकुलाई सुव्यवस्थित गर्नका लागि र राज्यलाई त्यो कर्मचारीदेखि लिएर गएर सबैलाई मनज्ञ तलब दिनका लागि, राज्यलाई र आर्थिक रूपमा चलायमान गराउनका लागि
किन त्यसको लागि विशेष बजेट? 5 खरब बजेट थप्नु पर्यो त्यसमा।
31 खरबको ल्याउनुपर्छ,
टोटल 31 खरबको बजेट चाहिन्छ।
चाहिन्छ।
सम्भव छ आजको दिनमा 13 खरब ट्याक्स उठ्दैन यो देशमा।
ए
व्यवसाय धपाएको छ सरकारले, व्यवसायलाई त्राइमाम बनाएको छ।
कसलाई अब त्यो अरू अरूलाई सुनाउनु, मलाई चाहिँ सुनाउनु पर्दैन। यो देशमा जो जो राज्य सेवामा बसेका कर्मचारीहरू छन् नि अहिलेसम्मका, जो अर्थ मन्त्रालयबाट रासो हेरेर निस्केका मान्छेहरू जति अधिकांशलाई सोध्नुहोस्, उनीहरूले इन्फर्मल इकोनोमी र हेर्नुहोस् है, इन्फर्मल इकोनोमी र चुहावट यसलाई नियन्त्रण गर्ने हो भनेदेखि हामी 25 देखि 30 खरब माथि जान्छौँ भन्यो। त्यस पछाडि मैले बख हुने 23 खरबको कुरो गरेँ। 8 खरब भनेको बिउ पुँजी हो जनता आवास बैङ्कको लागि, 3 खरब, 1 खरब सहकारीका बचतकर्ताहरूको ऋण फिर्ता गर्न अनि बिस्तारै उठाउने हो जनतासँग, अनि त्यसपछि गएर त्यो 3 देखि 4 खरब रुपियाँ पैसा रोजगारी सिर्जना गर्ने र उत्पादन गर्ने, शिक्षा र स्वास्थ्यमा सेवा सुविधा सस्तो बनाउनका लागि राज्यले ब्याज दर घटाउने अनि 20% पढाउने भन्ने। अहिले जम्मै त्यो 10% वाला पढाउनलाई छ नि, सुकुम्बासीहरूलाई अनिवार्य गरिदिए बालनले, डुबाइदिए गाउँले छोरालाई। 2000 बढीको बिल पठाए, 200 जना विद्यार्थीमा 4 लाख बढी उठाए, 10 जना विद्यार्थीको 10 चौको 40 न हो, महिनाको 40 होइन उठ्ने, 40,000 रुपियाँ पैसा ल जा, 10 जनाको 4,000 हजारले 40,000, 40,000 रुपियाँ फ्री अफ कस्ट। 2,000 थपिदिँदा 200 विद्यार्थीको 4 लाख कति हुन्छ? त्यो 4वटा लाख त हो नि, महिनै पछि ज्याम चढ।
त्यो समयको खेलो फड्को हो यो
यस्ता काम गरेर साइड एन्ड इफेक्ट हेर्दैन हेर्ने। ल तपाईँ जम्मैलाई सोध्नु जानु, अहिले भर्ना गर्नेहरूलाई जम्मैले 1000 देखि 2000 तिर्यो।
मूल्य वृद्धि।
बालेन सरकारले कति राम्रो काम गरे, सुकुम्बासीका बच्चाहरू लिएर गएर बोर्डिङमा होइन 10% फ्री अफ कस्ट पढाउनु पर्ने। हस् हजुर गर्छौँ। अनि हामीलाई यी पढाउँदाखेरि त शिक्षक चाहिन्छ, अलिकति फी धेरै नबढाउनु, 2000, 200 जनाको 2000 बढाइदिए, 400,000 महिना थपियो। अब 10 जना विद्यार्थी फ्रीमा पढाइदिए, 40,000 तिनलाई खर्च भयो, जा भयो 360,000 न हो नाफा, गाडीको भाउ बढायो त नि।
हस्, समसामयिक विषयमा कुराकानी गऱ्यौँ, समय दिनुभयो, आभार प्रकट गर्छु। निकै रोचक घोचक प्रस्तुत आफ्नो शैली।